सभापति महोदय, प्रमुख अतिथि आदरणीय कुन्ता शर्माज्यू, तीर्थजी, मञ्चमा आसीन भाइ बहिनीहरू, छोरी सरस्वती, आदरणीय प्रेम विनोद नन्दनजी र सम्पूर्ण उपस्थिति। आचार्य चाणक्यले एउटा नीतिवाक्य भनेका छन्, आफ्ना छोराछोरीहरू जति प्रतिभाशाली भए पनि सार्वजनिक रूपले तिनको प्रशंसा नगर्नु, मान्छेहरूलाई मन पर्दैन। यो मानव मनोविज्ञान सयौं वर्ष अगाडि आचार्य चाणक्यले बुझेका थिए र मलाई पनि त्यस्तै लाग्छ। सरस्वती प्रतीक्षा मेरी छोरी, शुभेन्द्र रालचन र राधा रालचनको कोखबाट जन्मेकी छोरी, मेरो हृदयकी छोरी र हृदयकी छोरी बनेपछि 2055 साल वैशाख 20 गते पहिलोपल्ट मैले छोरीलाई भेटेको थिएँ आफ्नै घरमा र उनले मेरो घरको भर्याङ उक्लने गर्दाखेरि मलाई मेरो नजन्मेको छोरी एउटा जन्मरूप धारण गरेर म सामु आइरहेकी छ भन्ने अनुभूति गरेको थिएँ। छोरी पाउनु सुखद कुरा हो, तर प्रतिभाशाली छोरी पाउनु झन् सुखद कुरा हो। यी सुखद कुराहरूलाई म शब्दहरूमा वर्णन गर्न सक्दिनँ। विक्रमाब्द 2061 सालमा म प्रज्ञा प्रतिष्ठानमा सदस्य थिएँ र छोरीको पहिलो कविता सङ्ग्रह प्रकाशन भएपछि प्रज्ञाको एउटा सभा कक्षमा त्यसको विमोचन कार्यक्रम राखिएको थियो र त्यस विमोचन कार्यक्रममा मैले भनेको थिएँ, त्यस बेला धेरै थोरैले मात्र सरस्वतीको नाम सुनेका थिए, एक दुईवटा पत्र पत्रिकामा मात्र उनका कविताहरू प्रकाशित भएका थिए र मैले भनेको थिएँ, आज मेरी छोरी मेरो नामले नेपाली साहित्यमा चिनिन्छ भने भोलि म मेरो छोरीको नामले चिनिन चाहन्छु। अहिले एक दशकको समय व्यतीत भएको छ लगभग, र यो समयमा छोरीले के कति प्रगति गरी यो सबै तपाईँहरू सामु छ। म छोरीको बारेमा यति नै भन्न चाहन्छु र भोलि छोरीको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र चितवनको पोखरेली साहित्य स्रष्टाहरूप्रति धेरै ठुलो एउटा प्रेम छ, त्यो प्रेमको अनुभूति म अहिले पनि गरिरहेको छु। यही ठाउँमा मेरो पहिलो एकल कविता वाचन पनि भएको थियो अक्षर समूह चितवनबाट। यही ठाउँमा मेरा अनन्य मित्र कवि तीर्थ श्रेष्ठको एकल कविता वाचन पनि सम्पन्न भएको थियो र आज समर्पण साहित्य परिषदको एउटा आत्मीयताले छोरी सरस्वतीको कार्यक्रम हुँदैछ। यस अवसरमा म समर्पणलाई पूर्ण समर्पित हृदयले हार्दिक शुभकामना दिन चाहन्छु। वास्तवमा आजका नारीहरू चाहे साहित्यिक क्षेत्रमा होस्, चाहे साहित्य इतरका क्षेत्रहरूमा नै होन्, नारीहरूले देशको विकासको लागि, मानव जातिको विकासको लागि र सभ्यताको विकासको लागि के कति योगदान गर्न सक्छ भन्ने बारेमा हामीले एक अर्कालाई सायदै कुरा गर्न सक्छौँ। त्यसैले यो समर्पण र समर्पण जस्ता यहाँ अरू पनि साहित्यिक सङ्घ संस्थाहरू, वाङ्मयिक सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू होलान्। सम्पूर्ण नारीहरूलाई म यो मञ्चबाट हार्दिक शुभेच्छा व्यक्त गर्दै यो कार्यक्रम सम्पूर्ण रूपले सफल हुने कामना गर्छु। धन्यवाद।
कविहरूका मन्तव्य।